काठमाडौँको जनताको सबैभन्दा प्यारो जात्रा इन्द्र जात्रामा देशको राष्ट्रपति प्रधानमन्त्री पुगिन्छ, तर यहाँको जनप्रतिनिधिले बहिष्कार गर्छ भने कि सांस्कृतिक विचलन कसले सुरु गर्न थाल्यो यो देशमा? बहिष्कार गर्ने हाम्रो जनताको सबैभन्दा प्यारो इन्द्र जात्रालाई। भर्खरै अहिलेको हटकेक न्युजको कुरो गऱ्यो भने हाम्रो एउटा महामहिमज्यूले 6 महिनामा गृहमन्त्री पाउनुभयो। पद प्राप्ति गर्न सजिलो छ फन्डा गरेपछि, तर त्यो पदलाई रेस्पोन्सिबिलिटी गर्न, इथिकल एन्ड रेस्पोन्सिबिलिटीको इस्यु उठाए वहन गर्न गाह्रो छ। कुनै पनि परिस्थितिमा हामीले अगाडि बढाउनु पर्यो भने सोसियल मिडिया हाम्रो कन्ट्रोलमा हुनेछ। मिसन 84 को लागि खास योजना बनाएर जाने हो भने सोसियल मिडिया हाम्रो कन्ट्रोलमा राख्नै पर्नेछ। बोल्न पाउने अधिकार प्राप्तिको लागि सबैभन्दा पहिले आवाज कसले उठायो? निरङ्कुश राजतन्त्र विरुद्ध लडाइँ लडेर आएको पुस्ता हौँ, हामी नै लडेको। यो स्टोरी टेलिङ गर्न थाल्नुहोस् अनि त्यो विकसित देशका युवाहरूलाई हाम्रो स्टोरी सुनाउन नेपालमा बोलाउनुहोस्। निरङ्कुश राजतन्त्र कस्तो थियो, कसरी निरङ्कुश राजतन्त्रलाई हामीले अन्त्य गऱ्यौँ? जनआन्दोलन 62-63 को जनआन्दोलन हामीले नेतृत्व गरेको हो। त्यो 62-63 को जनआन्दोलनमा हामीले कसरी सफल गऱ्यौँ? जुन बेला हामी देशलाई समस्या थियो, निरङ्कुश राजतन्त्रको विरुद्ध हामी आन्दोलन गरेका थियौँ, हामी तातो गोली खाइराखेको थियौँ, टाउको फुटाइराखेको थियौँ, रगत बगाइराखेको थियौँ, नेपाली जनताको हक अधिकार प्राप्तिको लागि लडाइँ लडिरहेका थियौँ, लोकतन्त्र गणतन्त्रको पक्षमा लडिरहेका थियौँ। राष्ट्रिय युवा सङ्घ नेपालले संहिताको कुरा काट्न नपाउने, संहिताको कुरा काट्नै छोडिसक्यो राष्ट्रिय युवा सङ्घ नेपालले। हाम्रो पार्टीभित्रको साथीहरूको कुरै काट्दैनौँ। राष्ट्रिय युवा सङ्घ नेपालको साथीले महाधिवेशनमा दावा गर्नु पर्यो, उम्मेदवारी दावा गर्नु पर्यो भने के गर्छ? आफ्नो योजना, भिजन, कन्सेप्ट, आफ्नो क्षमता प्रस्तुत गर्छ। संहिताको कुरा काटेर हामी दावा गर्दैनौँ। फेसबुक त हामी अर्ग्यानिक पाउन छोडिसक्यो भने यसलाई कसले कन्ट्रोल गर्ने? फेसबुककै विषय भने अर्ग्यानिक पाउन छोडिसक्यो भने चाहिँ टिकटक त झन् ठुल्ठुलो भाइरल मात्रै फर्स्टमा आउँछ, नर्मल भाइरल नभएको त आउनै छोड्छ भने चाहिँ किन भाइरल हुने, किन हामीले देख्न पाउँदैनौँ? किन त भन्दा फर्स्ट रियाक्सनमा गर्ने भनेको सुरुमा पोस्ट गर्ने साथ कोही कति रियाक्सन हुन्छ र कसले चाहिँ धेरै अल्गोरिदम पाउँछ, कसले धेरै बाटो पाउँछ। यथार्थ हाम्रो समाजको यथार्थ के हो भने आज हामी 21औँ शताब्दीमै विकासको डोजो चलाउँदैछौँ। यो हाम्रो समाजको यथार्थ हो। भोइसलेस पिपुल्सको भोइस राष्ट्रिय युवा सङ्घले भन्छ। त्यसको सबैभन्दा मेन अस्त्र के हो त? मेन टुल्स, त्यो भोइसलेस पिपुलको भोइस हुने टुल्स भनेको अहिले सोसियल मिडिया हो। हामीले अझ पनि सोसियल मिडियालाई भोइसलेस पिपुल्सको भोइस उठाउने, आवाजविहीनहरूको आवाज उठाउने टुल्समा सोसियल मिडियालाई प्रयोग गर्न सकेको छैनौँ। अब त्यो सोसियल मिडियालाई त्यो प्लेटफर्ममा हामी प्रयोग गर्छौँ, त्यो टुल्सको रूपमा प्रयोग गर्छौँ। अब सम्पूर्ण क्षेत्रको आन्तरिक पर्यटन प्रवर्धनको कुरा किन नहोस्, सँगसँगै सांस्कृतिक प्रवर्धनको कुरा किन नहोस्, विभिन्न हाम्रा आवाजहरू उठाउने कुरा किन नहोस्, विभिन्न खाले प्रचार प्रसारका विषय किन नहोस्, सँगसँगै समाजमा उठाउनु पर्ने इस्यु, विकासमा निर्माणमा उठाउनु पर्ने इस्यु, जनताका आवाजहरू, सानसाना विकास निर्माणदेखि सानसाना जनताले सुनवाई गर्न सक्ने आवाजहरू, जनताको मन छुने इस्युहरू, जनताको जनसरकार र जनजीविकाका इस्युहरू, महँगी मूल्यवृद्धिका इस्युहरू, भ्रष्टाचारका इस्युहरू, सुशासन सम्बन्धी इस्युहरू, सामाजिक न्याय सम्बन्धी इस्युहरू, पार्टीले सङ्गठनले गरेका आवाजहरू, मुद्दाहरू, यति धेरै विषयहरू उठाउनुपर्छ। यी सबै चिज अहिले हामीले सोसियल मिडियालाई सबैभन्दा भरपुर सदुपयोग गरेर उठाउन सक्छौँ। यो अहिलेको हाम्रो सामाजिक न्यायको लागि, न्याय नपाएका नेपालीहरूको लागि, न्याय नपाएका युवाहरूको लागि, न्याय नपाएका आवाज बोल्न नसक्नेको लागि, ती सबै भोइसलेस पिपुलहरूको सबैभन्दा भोइस बन्ने टुल्स भनेको सोसियल मिडिया हो। त्यही कारणले तपाईँले सोसियल मिडियालाई यो ढङ्गले अगाडि बढ्ने, यी सबै अगाडि बढाउनलाई के गर्नु भने डिजिटल मिडिया सम्बन्धी सबैभन्दा धेरै तपाईँलाई नलेज चाहियो, स्किल चाहियो। त्यही कारणले यो चिज आज यो वर्कसपले दिन खोजेको छ तपाईँहरूलाई। यसले जति तपाईँले यसलाई गम्भीर लिनुहुन्छ, जति धेरै तपाईँले यसलाई सदुपयोग गर्नु खोज्नुहुन्छ, त्यति धेरै तपाईँलाई अहिलेको बदलिँदो जीवनमा यसलाई सदुपयोग गर्न सक्नुहुनेछ। अहिले हाम्रो सबैभन्दा ठुलो अस्त्र, सिम्पल तपाईँलाई एउटा इक्जाम्पल दिउँ, यो सोसियल मिडियालाई तपाईँले कसरी बेसिक टुल्समा लिन सक्नुहुन्छ भने आज हामीले युरोपका, अमेरिकाका त्यो डेभलप कन्ट्रीमा पढेका युवाहरूलाई नेपालले के दिने? जो आज हामीले सफ्टवेयर चलाइराखेको छौँ, जुन मोबाइल हामीले आज नयाँ नयाँ स्मार्टफोन, नयाँ नयाँ फोनहरू चलाइराखेका छौँ, यो सफ्टवेयर डेभलप कसले गर्यो? तपाईँ हामीले गर्यौँ? होइन। तपाईँ हामीले त सफ्टवेयर अपरेट गर्न सकेको छैनौँ, सफ्टवेयरलाई बुझ्न सकेको छैनौँ, एउटा फोनको कम्प्लिट सदुपयोग गर्न सकेको छैनौँ, स्मार्टफोनको कम्प्लिट युज गर्न सकेको छैनौँ। कसले गर्यो भन्दाखेरि ती हामीभन्दा नौजवान युवाहरू जो वर्ल्डका टप टप युनिभर्सिटी स्कुलमा पढे भनेको 16-17 सेन्चुरीमा डेभलप भएका कन्ट्रीहरूले आज संसारलाई लिड गरिराखेको छ। यथार्थ हाम्रो समाजको यथार्थ के हो भने आज हामी 21औं शताब्दीमा विकासको डोजर चलाउँदैछौँ। यो हाम्रो समाजको यथार्थ हो। हामी यथार्थमै टेक्नुपर्छ, हाम्रो धरातल यथार्थ धरातलमै टेकेर हामी अगाडि बढ्नुपर्छ। त्यही कारणले आज हामी 21औं शताब्दीमा विकासको डोजर चलाउँदैछौँ, तर 16औं शताब्दीमा डेभलप भइसकेका नेसन्सहरू छन्। त्यो डेभलप भइसकेका नेसन्सका युवाहरूसँग हाम्रो अहिले भर्खर विकासको डोजर चलाउँदै गरेको स्कुल सामुदायिक विद्यालयमा पढेका युवाहरूलाई कसरी कम्पिटेटिभ बनाउने, कसरी हामी त्यो युवाहरूलाई एउटै डालोमा हालेर कम्पेरिजन गर्न सक्छौँ? हामी एउटै डालोमा छौँ। विज्ञान प्रविधिले, मोबाइल टेक्नोलोजीले, कम्प्युटर टेक्नोलोजीले, इन्फर्मेसन एन्ड टेक्नोलोजीले, यो सफ्टवेयरले एउटै डालोमा छौँ। किन भन्दा अहिले हामी आइफोन चलाउने त ती म्यानहेटनको युवाले पनि त्यही आइफोन चलाउँछ, हामी त्यही आइफोन चलाउँछौँ, सफ्टवेयर एउटै चलाइरहेको छौँ, एन्ड्रोइड सिस्टम एउटै चलाइरहेको छ। भनेको सूचना सञ्चार यो विज्ञान प्रविधिले यस्तो परिस्थितिमा ल्यायो कि हामी एउटै डालोमा छौँ, संसारभरिको विश्वभरिका युवाहरू, तर परिस्थिति फरक छ। परिस्थिति हामी छौँ भने चाहिँ डिजिटल सेक्टरमा भनेको यो बदलिँदो विज्ञान प्रविधिमा चाहिँ हाम्रो यो अन्डर डेभलप र डेभलपिङ कन्ट्रीमा चाहिँ हामी रहेछौँ। त्यो कारणले अहिले हामीले सुरुदेखि सही कुरो सिकियो भने, सुरुदेखि नै हामी राम्रो ट्र्याकमा गइयो भने हामी सिङ्क्रोनाइज गरेर अगाडि बढ्न सकिन्छ र डिजिटल सेक्टरलाई सही सदुपयोग गर्न सक्ने नेसन्समा हामी छौँ। अहिले समस्या के छ भने विकसित देशहरूलाई उनीहरूको विकसित गरिसकेका विषयलाई इन्टिग्रेटेड गरेर सिस्टममा, एआई सिस्टममा हाल्नै सकिराखेको छैन। तर हामी त भर्खर अपडेट गर्ने सुरुवातमा छौँ। भनेपछि हामी सुरुदेखि नै राम्रो गर्न सक्यौँ भने अहिले विकसित देशभन्दा राम्रो ठाउँमा लान सक्ने क्षमतामा को छ? हाम्रो जस्ता देशहरू छ। त्यही कारणले सही कुरो बुझेर, यथार्थ कुरो बुझेर अगाडि बढ्ने हाम्रो बाध्यता छ। यो जसरी पनि हामीले यसमा बुझाएर जानुपर्ने छ। भनेपछि यही विषयलाई तपाईँहरूले अगाडि बढाउनुहोस् त। त्यसो भए भनेपछि आजको वर्कसपबाट तपाईँहरू यस्तो एक्सपर्ट बन्न जानुहोस्। त्यसो भए त्यो हिजो विकसित भइसकेका देशहरूलाई के सिकाउने तपाईँले? अब तपाईँहरू स्टोरी टेलिङ भन्न थाल्नुहोस्। हामीले मोबाइल फोटोग्राफी ट्रेनिङ गरिराखेका छौँ। अब फोटोग्राफी, भिडियोग्राफी, ग्राफिक डिजाइन र भिडियो एडिटिङ पनि हामीले ट्रेनिङ गराउँछ कि हाम्रो सम्पूर्ण युवालाई एक्सपर्ट बनाउँछ। अनि के गर्ने? आफ्नै मोबाइललाई सदुपयोग गर्नुहोस्, स्टोरी टेलिङ भन्न थाल्नुहोस्। हामी निरङ्कुश राजतन्त्र विरुद्ध लडाइँ लडेर आएको पुस्ता हौँ, हामी नै लडेको हो। यो स्टोरी टेलिङ गर्न थाल्नुहोस्। अनि त्यो विकसित देशका युवाहरूलाई हाम्रो स्टोरी सुनाउन नेपालमा बोलाउनुहोस्, न त त्यो डिजिटल मिडिया प्रयोग गरेर संसारका युवाहरूलाई सुनाउनुहोस्। निरङ्कुश राजतन्त्र कस्तो थियो, कसरी निरङ्कुश राजतन्त्रलाई हामीले अन्त्य गऱ्यौँ। जनआन्दोलन 62-63को जनआन्दोलन हामीले नेतृत्व गरेको हो। त्यो 62-63को जनआन्दोलनमा हामीले कसरी सफल गऱ्यौँ, मैले अस्तिको दिन मात्रै भनेको थिएँ। पद पाउनु धेरै सजिलो छ। भर्खरै अहिलेको हटकेक न्युजको कुरो गऱ्यो भने हाम्रो एउटा महामहिमज्यूले 6 महिनामा गृहमन्त्री पाउनुभयो। पद प्राप्ति गर्न सजिलो छ फन्डा गरेपछि, तर त्यो पदलाई रेस्पोन्सिबिलिटी गर्नु, इथिकल एन्ड रेस्पोन्सिबिलिटीको इस्यु उठाए बर्न गर्न गाह्रो छ। जुन बेला हामी त्यसलाई समस्या थियो, निरङ्कुश राजतन्त्रको विरुद्ध हामी आन्दोलन गरेका थियौँ, हामी तातो गोली खाइराखेको थियौँ, टाउको फुटाइराखेको थियौँ, रगत बगाइराखेको थियौँ, नेपाली जनताको हक अधिकार प्राप्तिको लागि लडाइँ लडिरहेका थियौँ, लोकतन्त्र गणतन्त्रको पक्षमा लडिराखेका थियौँ। देश समस्या भएको बेला ती साथी कतिवटा नागरिकता, कतिवटा पासपोर्ट गन्ती छैन, देश छोडेर चट्ट हिँडे। अनि सबैभन्दा ठुलो कुरो, आज यही सामाजिक सञ्जाललाई, यही डिजिटल मिडियालाई नन इथिकल प्रयोग गरेर समाजलाई अहिले अस्थिरताको बाटोमा लगिराखेका छन्। हामी यही चिजलाई, अब यही सामाजिक सञ्जाललाई, यही डिजिटल मिडियालाई इथिकल एन्ड रेस्पोन्सिबिलिटी मिडियाको रूपमा लगेर समाजलाई सिकाइराखेका छौँ। त्यो कारणले हिजो यो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको विषय भन्नुपर्दा 1997मा तपाईँहरू यही स्टोरी टेलिङ भन्नुहोस् डिजिटल मिडिया मार्फत। 1997मा गङ्गालालले जुन बेला इन्द्रचोकमा भाषण गरे, जुन बेला बोल्न पाइँदैन थियो, राइट टु स्पिक, आज राइट टु स्पिकको नाममा छाडा बोलेको छ, मनपरी भनेको छ, गाली गलोच गरेको छ, मानमर्दन गरेको छ। यही हो राइट टु स्पिक? होइन। के हो त राइट टु स्पिक? बोल्न पाउने अधिकार प्राप्तिको लागि सबैभन्दा पहिले आवाज कसले उठायो? यही युवा आन्दोलनले उठाएर 1997मा गङ्गालालले सुरु गरे इन्द्रचोकमा। युवा उमेरमै उनी शहीद हुन पुगे। उनको सहोदर भाइले पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको सुरुवात गरे र आज त्यो जगमा आज हामी यो ठाउँमा आएका छौँ। आफ्नै सहोदर भाइले युवा आन्दोलनमा उठाएर यो पुगे। त्यस पछाडि कम्युनिस्ट पार्टी नै प्रतिबन्ध लगाइयो। कम्युनिस्ट पार्टीको प्रतिबन्ध विरुद्ध सबै 2008 सालमा न्युरोडमा युवा आन्दोलन भयो। त्यसमा चिन्काजीको नेतृत्वमा भयो र गोली हानी हत्या गरियो। यी दुःख, यी इतिहास, यो इतिहासको विषयमा कसले भन्ने? आज खुलेआम काठमाडौँको जनताको मन मुटुमा रहेको, काठमाडौँको जनताको सबैभन्दा प्यारो जात्रा इन्द्र जात्रामा देशको राष्ट्रपति प्रधानमन्त्री पुगिन्छ, तर यहाँको जनप्रतिनिधिले बहिष्कार गर्छ भने कि सांस्कृतिक विचलन कसले सुरु गर्न थाल्यो देशमा? हामी सांस्कृतिक विचलनको पक्षमा छौँ। बहिष्कार गर्ने हाम्रो जनताको सबैभन्दा प्यारो इन्द्र जात्रालाई बहिष्कार गर्न पाइन्छ? त्यही कारणले जबसम्म तपाईँ हामी नौजवान युवाहरू छौँ, जबसम्म तपाईँ हामी युवा सङ्घका साथीहरू छौँ, यो देश, यो राष्ट्र, राष्ट्रियता र जनताको पक्षमा हामी हुन्छौँ। यस्ता सांस्कृतिक विचलन हामी अन्त्य गर्छौँ र सांस्कृतिक सद्भावको पक्षमा जहिले पनि हामी आवाज उठाएर भन्छौँ। कसैलाई पनि सांस्कृतिक विचलन गर्न पक्ष छैन र काठमाडौँ जनताको प्यारो जात्रा इन्द्र जात्राको बहिष्कारको विरुद्धमा कोही पनि अगाडि नबढ्न अनुरोध गर्दछु र काठमाडौँको जनतालाई म आह्वान गर्न चाहन्छु कि अब यस्ता खाले सांस्कृतिक विचलनका पक्षलाई बहिष्कार गर्ने काम तपाईँहरूको सुरु भयो अब। किनभने देशलाई अस्थिरताको खाडलमा बन्न कसैले छुट छैन। देशलाई फेरि पनि राजनीतिक अस्थिरता गरेर आफ्नो अभिष्ट पुरा गर्ने योजना दिने कसैलाई पनि छुट छैन। यी सबै चिज कसले उठाउने भन्दाखेरि अब एउटा ओल्ड मिडिया, पेपर मिडियाले मात्रै उठाएर सम्भव छैन। किनकि नेपालमा मात्रै 97% जनताले स्मार्टफोन बोक्छ। त्यसो भए एउटा म्यासेज 97%मा पुग्न सक्छ। अघि नै भनिसकेँ, 1 करोड 40 लाख जनताले त फेसबुक चलाउँछ भने एउटा म्यासेज फेसबुकमा त्यति धेरै पुग्छ। 10 लाखले भाइबर चलाउनुहुन्छ, एउटा म्यासेज ग्रुपमा पठाउने 10 लाख भाइबरमा पुग्छ भनेको डिजिटल मिडिया नै बेस्ट प्लेटफर्म हो। त्यही कारणले यी टुल्सहरू प्रयोग गर्ने तपाईँहरूलाई आजको बेस्ट प्लेटफर्मको रूपमा लगिन्छ। यी यस्ता चिज अगाडि बढ्नु पर्यो, यसलाई अगाडि बढाउन सक्नु पर्यो, अनि मात्रै सही सकिन्छ। सँगसँगै भन्यो भने यो अब तपाईँहरू स्टोरी टेलिङलाई जब पुग्नुहोस् कि तपाईँ आजको 2060 सालको निर्वाचनको विषयमा भन्नुहोस्, संविधान सभाको निर्वाचनमा, 2070 सालको संविधान सभाको निर्वाचनमा भन्नुहोस्, दुई दुईवटा संविधान सभाको निर्वाचन पछाडि 2072 सालमा संविधान निर्माण ताकासम्म गरेको तपाईँहरूको एक्सपिरियन्स सोसियल मिडियामा ल्याउनुहोस्, स्टोरी टेलिङमा गर्नुहोस्। हामी छिमेकी राष्ट्रको नाकाबन्दी फेस गऱ्यौँ, त्यो नाकाबन्दी कस्तो थियो? अहिलेको जमानामा 21औँ शताब्दीमा नाकाबन्दी फेस गर्दा कस्तो हुन्छ त्यो विषय तपाईँहरू अब हाल्नुहोस् स्टोरी टेलिङमा। त्यत्रो ठुलो महाभूकम्प हामीले बिहोरेर आयौँ, महाभूकम्पमा कस्तो हालत थियो? यस्ता विषयहरू अब हामीले सिकाउने भनेको हिजो यही पुस्ता, हाम्रो पुस्ता हो, हामीले घाँस दौरा हलो कदालो गरेर स्कुलमा पढेर आएको पुस्ता हो। यो चिज अब तपाईँको म्यानहटनमा बसेको युवाहरूलाई पढाउने ठाउँ तपाईँ हुनुहुन्छ। आज युरोप र अमेरिकामा भेला गर्नु पर्यो भने एउटा सानो कोठा भेला हुन सक्दैन, तर आज हामीले एउटा भेला गर्नु पर्यो भने 1000 हामीलाई आधी घन्टा भेला गर्छ भनेको जनपरिचालन के हो, युवा परिचालन के हो, कसरी ह्युमन रिसोर्सलाई मुभमेन्टलाई परिचालन गर्ने सबैभन्दा एक्सपर्ट को छ? हामी छौँ। यो चिज अब संसारलाई पढाउनु पर्छ भनेको हामी के हो बुझ्न जरुरी छ। आज तपाईँहरूले फेरि त्यो टप टप युनिभर्सिटीमा पढ्ने युवाहरू मात्रै युवा हुन्, हामी चाहिँ कमजोर छौँ भन्ने होइन। हामीभित्र भएका स्ट्रेन्थ, हामीभित्र भएका चिजहरू अहिले हामीले सेलेबल थिङ्सहरू निकाल्नुहोस्, बढाउनुहोस्, संसारलाई बोलाउनुहोस्। ग्लेसियर के हो? आज ग्लेसियर भनेको जम्मा बुकमा पढ्न पाइन्छ। आउनुहोस्, ग्लेसियर हाम्रो हिमालमा छ, ग्लेसियर हामी देखाउँछौँ, ग्लेसियर छुनु पाउँछौँ, तिमीहरू ग्लेसियर लाइभले देख्न पाउँछौ, ग्लेसियर हामी गराउँछौँ। माउन्टेन के हो? यी चिजहरू हामी देखाउँछौँ। यी सबै चिज कसरी गर्न सक्नुहुन्छ भने तपाईँको एउटा भिडियोले संसार पठाउन सक्नुहुन्छ, एउटा भिडियोले संसारका आम युवाहरूलाई नेपालमा इन्भिटेसन दिन सक्नुहुन्छ। त्यही कारणले चेन्जेस, देशलाई परिवर्तन तपाईँको हातमा छ। त्यो भनेको सबैभन्दा स्ट्रेन्थ टुल्स सोसियल मिडिया हो। यसलाई तपाईँले सदुपयोग गर्न सक्नुपर्छ भनेको आज तपाईँ आफ्नै ठाउँमा बसी बसी, म ताप्लेजुङको हो भने ताप्लेजुङमा बसी बसी संसारलाई ताप्लेजुङको विषय देखाउन सकिन्छ। त्यो भनेको सोसियल मिडिया हो, डिजिटल मिडिया। त्यही यी चिजलाई तपाईँहरूले सारा संसारलाई देखाउनु, नेपालमा मात्रै होइन। त्यही कारणले सबैभन्दा तपाईँको पहिलो दिमाग के हुनुहोस् भने नेपालको परिप्रेक्ष्यमा सकारात्मक सन्देश अहिलेको आवश्यकता छ। सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ। हामीले राष्ट्रिय युवा सङ्घ नेपालले निर्णय गरेको विषय तपाईँहरूले भन्नुभएको छैन। राष्ट्रिय युवा सङ्घ नेपालले संहिताको कुरा काट्न नपाउने, संहिताको कुरा काट्नै छोडिसक्यो राष्ट्रिय युवा सङ्घ नेपालले। हाम्रो पार्टीभित्रको साथीहरूको कुरै काट्दैनौँ।
राष्ट्रिय युवा संघ नेपालको साथीले महाधिवेशनमा दावा गर्नु पर्यो, उम्मेदवारी दावा गर्नु पर्यो भने के गर्छ? आफ्नो योजना, भिजन, कन्सेप्ट, आफ्नो क्षमता प्रस्तुत गर्छ। सैद्धाको कुरा काटेर हामी दावा गर्दैनौँ। सकारात्मक सन्देश प्रवाह भनेको सैद्धाको कुरा काट्नै छोडिसक्यो। सैद्धाको विषय प्रशंसा गरेर हामी आफ्नो योजना भन्छौँ भने सकारात्मक सन्देश अहिलेको समाजमा सबैभन्दा आवश्यकता छ। त्यही कारणले सकारात्मक सन्देश सहितको योजनामा तपाईँले अगाडि बढ्नुहुनेछ। तपाईँको हरेक गन्तव्य, हरेक यात्रा, हरेक सोच चाहिँ सकारात्मक सन्देशमा अगाडि बढ्नुहुनेछ। तपाईँहरूको हरेक कन्टेन्टहरू, कन्टेन्ट क्रिएसन गर्दा सकारात्मक सन्देश अगाडि बढ्नुहुनेछ। र खास गरी मैले हाम्रो प्रशिक्षकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो सोसियल मिडिया अपरेटिङमा अलिकति हामी एक्सपर्ट छैनौँ। जस्तै अल्गोरिदमको विषय अलिकति बुझाइदिन जरुरी छ होइन, कसले बुझाइदिनुहुन्छ? यो अल्गोरिदम चाहिँ हाइवे भनौँ न, हामीले बुझ्ने भने हामी 10 लेनको हाइवेमा गाडी कुदाउनु पायो भने त स्मुथली गाडी कुद्छ नि, तर अफरोडमा कुदाइयो भने त स्मुथली गाडी कुदाउनु पाइँदैन। त्यही कारणले कुन बेला हाई ट्राफिक पर्छ, कुन बेला लो ट्राफिक पर्छ, कुन बेला हाई इङ्गेजमेन्ट हुन्छ, त्यो अल्गोरिदम कसरी अगाडि बढ्छ, सोसियल मिडियालाई कसरी अपरेट गर्ने, कसरी त्यसलाई गर्ने। अझ मैले राख्न खोजेको विषय चाहिँ हामी अर्ग्यानिक फेसबुक हेर्न छोडियो। आज हाम्रो फेसबुकमा अर्ग्यानिक फेसबुक देख्दैन। तपाईँले सर हेर्नुभयो भने अहिले फेसबुक एआईले कन्ट्रोल गरेको छ अनि एआईले इच्छा लाग्दो पठाइदिइराखेको छ। जसले जे जे पोस्ट गर्यो अर्ग्यानिक हेर्न पाउनु पऱ्यो नि हामीले त। अझ कमेन्ट पनि मोस्ट रिलिभेन्ट कमेन्ट अरे, अल कमेन्ट पनि हेर्न नपाउने भइसक्यो। भनेपछि त फेसबुक त हामी अर्ग्यानिक पाउन छोडिसक्यो भने यसलाई कसले कन्ट्रोल गर्ने होइन? त्यसो भए यी यस्ता विषयहरू पनि हामीले सिक्नु पऱ्यो नि त। सबै चिजहरूलाई हामीले गर्नु पऱ्यो। अर्ग्यानिक हेर्न पाउने त युट्युबको भिडियो मात्रै अर्ग्यानिक हेर्न पाइन्छ क्या युट्युबमा गएर, त्यहाँ चाहिँ अब मोस्ट रिलिभेन्ट पनि गर्नु परेन, त्यहाँ टप ट्रेन्डिङको त अगाडि आउँछ आउँछ, तर सर्च गऱ्यो भने सबै हेर्न पाइन्छ। फेसबुककै विषय भने अर्ग्यानिक पाउन छोडिसक्यो भने चाहिँ टिकटक त झन् ठुल्ठुलो भाइरल मात्रै फर्स्टमा आउँछ, नर्मल भाइरल नभएको त आउनै छोड्छ भने चाहिँ किन भाइरल हुने, किन हामीले देख्न पाउँदैन भने चाहिँ किन त भन्दा फर्स्ट रियाक्सनमा गर्ने भनेको सुरुमा पोस्ट गर्ने साथ कोही कति रियाक्सन हुन्छ र कसले चाहिँ धेरै अल्गोरिदम पाउँछ, कसले धेरै बाटो पाउँछ, आँखाले नदेख्ने सफ्टवेयरको बाटो, जसले धेरै बाटो पाउँछ उसले धेरै फेसबुकले अगाडि अगाडि ल्याइदिन्छ भने चाहिँ के कामले गर्ने त यत्रो धेरै कार्यकर्ता भएको सङ्गठनले त कसैको कार्यकर्ताले पोस्ट गर्ने साथ छिटो रियाक्सन गरिदियो भने त अल्गोरिदम पाउँदो रहेछ नि त, बाटो पाउँदो रहेछ नि। सामान्य यस्ता ट्रिक्सहरू, बेसिक नलेजहरू, बेसिक इन्फर्मेसनहरू सबै चिज तपाईँले प्राप्त गरेर अगाडि बढ्नुपर्छ। सबै यो चाहिँ यो भने के भने सामान्य इन्फर्मेसनहरू, यो चाहिँ मैले टपिक्स इन गरेको, यसमा डिटेल कसले भन्नुहुनेछ हामीलाई केही पनि थाहा छैन, हाम्रो एक्सपर्टहरू हुनुहुन्छ। मैले यी चिजहरू सिक्नु पाऊँ भन्ने हिसाबले मैले राख्न खोजेको। यो ढङ्गले हाम्रो कार्यक्रम अगाडि बढ्नेछ, यो ढङ्गले हामीले योजना बनाउनेछौँ र साइबर सर्कल विभागलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम धेरै महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम हामीले केन्द्रीय कमिटीले निर्णय गरेर गरेको कार्यक्रम हो। यसको व्यवस्थापन गरेर आयोजना गर्नलाई साइबर सर्कल विभागलाई हामीले जिम्मा दिएको। यो वर्कसप डिजिटल लिट्रेसी र सोसियल मिडियाको लिट्रेसीको प्रोग्राम यहाँ हामीले सुरु गरेको छौँ, तर सम्पूर्ण प्रोभिन्स र जिल्ला वाइज पुर्याउनेछौँ। यो अभियानको रूपमा नै सुरु गरिएन भने सम्भव छैन। हामी आफै एक्सपर्ट बनाएर नअगाडि, एक्सपर्ट नहोला तर कम्तीमा जानकारी लिएर अगाडि नबढी सम्भव छैन। त्यही कारणले मोबाइलको usage, mobile photography, basic graphic design, social media handling, digital literacy, media literacy, यी सम्पूर्ण हाम्रै कार्यकर्तालाई हामीले सिकाएर अगाडि बढाउनेछौँ र कम्तीमा पनि बेसिक नलेज हाम्रो कार्यकर्तासँग हुनेछ। कुनै पनि परिस्थितिमा हामीले अगाडि बढाउनु पर्यो भने सोसियल मिडिया हाम्रो कन्ट्रोलमा हुनेछ। मिसन 84 को लागि खास योजना बनाएर जाने हो भने सोसियल मिडिया हाम्रो कन्ट्रोलमा राख्नै पर्नेछ। यी सबै इस्युलाई अहिलेदेखि नै हामीले मसिनो ढङ्गले अगाडि बढाइएन भने सम्भव छैन। त्यही कारणले डिजिटल मिडिया लिट्रेसी बहुत महत्त्वपूर्ण कार्यक्रम छ। तपाईँ सहभागी साथीहरूले जति धेरै सिरियस हुनुहुन्छ, जति धेरै क्वेसन एन्सरमा सहभागी हुनुहुन्छ, जति धेरै इन्टरेक्सनमा सहभागी हुनुहुन्छ, त्यति धेरै कुरा बुझ्नुहुन्छ। सुनेर मात्रै सबै बुझिँदैन, प्र्याक्टिस गरेर धेरै बुझिन्छ। त्यो ढङ्गले तपाईँहरू सहभागी हुनुहोला। हामीले थोरै सङ्ख्यामा गराउनुको कारण के हो भने धेरै सङ्ख्यामा गरे चाहिँ भद्रगोल हुन्छ, वान वे हुन्छ, कुरा बुझ्दैन। त्यही कारणले यो वर्कसप जस्तो होस्, टु वे होस्, थोरै सङ्ख्यामा जतिले बुझ्नुहुन्छ राम्ररी बुझोस् भनेर सानो सङ्ख्यामा यो गराएको। त्यही कारणले सानसानो सङ्ख्या हामी प्रोभिन्स प्रोभिन्समा, प्रदेश प्रदेशमा पनि र जिल्ला जिल्लामा पनि यो कार्यक्रमहरू गर्छौँ। अहिले सहभागी हुन नपाउने साथीहरूलाई त्यही सन्देश पठाइदिनु होला। यो सानो सङ्ख्यामा बुझ्ने गरी, इन्टरेक्टिभ हुने गरी गरिएको कार्यक्रम हो। फेरि पनि म साइबर सर्कल विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई महत्त्वपूर्ण समय दिएर प्रशिक्षकको रूपमा आउनुहुने सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।